नमस्कार, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता बिरमान तामाङ। हामी आज धादिङको ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 1 ठुलो चौर भन्ने स्थानमा आइपुगेका छौँ। ज्वालामुखी गाउँपालिकाले स्वस्थ क्षेत्रको एक कदमको रूपमा विभिन्न वडाहरूलाई सफा, स्वच्छ र नमुना वडा घोषणा कार्यक्रम गर्दै आइरहेको छ। आज ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 1लाई स्वच्छ, सफा र नमुना वडा घोषणा कार्यक्रममा हामी उपस्थित भएका छौँ। यस कार्यक्रम अन्तर्गत यहाँका स्थानीय जनता, जनप्रतिनिधि र सरोकारवालाको भनाइसहित ज्वालामुखी गाउँपालिकाले मिसन 2082 सफा र स्वच्छ क्षेत्र ज्वालामुखी भन्ने मूल नारालाई आत्मसात गर्दै 2082 भित्रै विभिन्न वडाहरू नमुना, सफा र स्वच्छ वडा घोषणा गर्दै अब गाउँपालिका स्तरीय स्वच्छ, सफा र नमुना गाउँपालिका नै घोषणा गर्ने अभियानमा ज्वालामुखी गाउँपालिका लागेको छ। यसै विषयवस्तुलाई हामी यस कार्यक्रममा समावेश गर्नेछौँ।
अनि ढोका छिस्किन सबै छ, गोपनीयता कायम हुनुपर्छ, शौचालय छ हैन?
हजुर छ बत्ती सबै।
तर अहिले चाहिँ अलि व्यवहारिक रूपमा प्रयोग गर्न ठिक छ हैन?
अहिले धेरै सिक्यो सर अहिले हामीहरूले। हजुर बानी पऱ्यो सर अब चाहिँ हामीहरूलाई।
अनि साबुन पानीको हात धुने ठाउँ त छ है त्यहाँ,
हजुर छ सर, साबुनै छ, छोपेर राख्ने सर, हामी ऱ्याकभित्र राख्ने छोपेर।
जानुहुन्छ कि ऱ्याकभित्र छोपेर राख्नुहुन्छ है, सधैँ गर्नुहुन्छ।
सधैँ गर्ने सर।
अनि भाँडा सुकाउने भाँडा माझेर चाङ राख्नु बनाउनु भएको छ है।
त्यहाँ छ सर।
भान्सा कोठा सफा सफा छ, सधैँ यो लिपपोत गर्नुहुन्छ?
गर्ने सर।
सबै सिमेन्ट गर्नुपर्छ भन्ने छैन, हाम्रो जस्तो अवस्थामा छ त्यस्तै लिपपोत गरेर राख्नुहुन्छ।
छैन सर, सकिँदैन सर। हजुर
ठिक छ, यो सधैँ सफा हुनु पर्यो।
हजुर।
अनि फोहोरलाई कसरी राख्नुहुन्छ? कुहिने र नकुहिने, कुनै फोहोर कुहिन्छ, कतिपय फोहोर कुहिँदैन, त्यसलाई कसरी राख्नुहुन्छ?
फोहोर त्यहाँ कोही नगर्ने फोहोर सर अब
छुट्याउनु भएको छ, डस्टबिन छ, डस्टबिनमा राख्नुहुन्छ,
छ सर। हजुर डस्टबिन छ अनि कागज पोल्ने छ हजुर, अनि अर्को बखारमा
कागजहरूलाई पोल्नु बकार। राम्रो लाग्यो कि नराम्रो लाग्यो कि हामीलाई टोयलेट सफा गर भन्छ, भान्सा सफा गर भन्छ, पानी फिल्टर गरेर खा भन्छ, आँगन लिपपोत गर भन्छ। राम्रो लाग्यो नराम्रो?
होइन सर, राम्रो हो सर, राम्रो। हजुर हजुर, आफ्नै लागि।
राम्रो हो, यो गरेर ठिक छ।
हजुर आफ्नै लागि सर राम्रो हो।
ल धन्यवाद। यो सधैँ हुनु परेन, हामी अर्कोचोटि आउँदा पनि यस्तै हुनु पर्यो। ल नमस्कार।
काम त राम्रै लाग्यो सर, अब आफ्नै आफ्नै लागि हो, राम्रो छ सर।
पहिलाभन्दा अहिले सरसफाइमा धेरै ध्यान दिनुभएको छ।
हजुर हजुर, पहिलाभन्दा धेरै सर अहिले सरसफाइमा।
सुरक्षित पानी सरसफाइको अभियान, सरसफाइको अभियान। ज्वालामुखी गाउँपालिका वडा नम्बर 1 नमुना सफा र स्वच्छ गाउँ स्वच्छ वडा घोषणा समारोह मिति 4 माघ 2082, आयोजक ज्वालामुखी गाउँपालिका 1 नम्बर वडा कार्यालय ठुलोचौर धादिङ, साझेदारी संस्थाहरू विकास अभियान, आइसिडिसी, अक्सफाम, फोकस नेपाल, शान्ति नेपाल, रूपान्तरण समाज, सामुदायिक रूपान्तरण समाज, वाइन टु वाटर नेपाल, ज्वालामुखी ग्रामीण खानेपानी सरसफाइ तथा स्वच्छता व्यवस्थापन बोर्ड, सहयोग ज्वालामुखी गाउँपालिकाको सात भन्ज्याङ, धादिङ, नेपाल। धन्यवाद, नमस्कार।
जबकि अब त तपाईँ हामी हेर्दै डुल्दै गर्दा पनि ज्वालामुखी गाउँपालिकाको नागरिक हो म भनिरहँदाखेरि पनि गर्व लाग्छ कि हामी स्वच्छ र स्वस्थ गाउँपालिकामा हुर्किएका जन्मिएका नागरिकहरू हौँ भनेर भन्नको लागि हामीलाई गर्व महसुस हुन्छ। किनकि तपाईँ हामी जस्ता गाउँपालिकामा बसोबास गर्ने कैयौँ स्थानीय तहहरूमा खानेपानी, सरसफाइ र स्वच्छतालाई व्यवस्थित बनाउने काम ज्यादै नै न्यून अवस्थामा छ, जुन फड्को हामीले मारिसकेका छौँ। सफा तथा स्वच्छ वडा घोषणाका लागि 5वटा व्यवहार यहाँलाई थाहा छ र 15वटा सूचक पनि घर घरमा झुन्ड्याएर हामीले पुरा गरेर अगाडि बसिरहेको अवसरमा हामीले 45 अङ्क मापन गरेर सबै घरधुरीले 100% अङ्क मापन गरिकन त्यो अङ्क हासिल गरेको आधारमा आज हामीले घोषणामा लागेका हौँ। यो अनुगमनको क्रममा पहिलो चरणको अनुगमन गर्न टोल विकास संस्था र हाम्रो समुदायमा परिचालित कर्मचारीहरूले अनुगमन गर्नुहुन्छ। तेस्रो र चौथो अनुगमन वडा स्तरीय खानेपानी सरसफाई स्वच्छता समन्वय समिति, त्यसै गरी स्वास्थ्य संस्था, टोल विकास संस्था कर्मचारीहरूले अनुगमन गर्नुहुन्छ र पाँचौँ अनुगमन चाहिँ ज्वालामुखी गाउँपालिकाले पालिका स्तरीय अनुगमन गरिकन 4वटा अनुगमन पुरा भएको आधारमा सबै घरमा 100% सूचकहरू पुरा भएको प्रमाणीकरण गरेर मात्रै हामी घोषणाको चरणमा लाग्छौँ, जुन हामीले यो सबै प्रक्रिया अगाडि बढाएर आज घोषणा गर्दैछौँ। आजसम्मको अवस्थामा ज्वालामुखी गाउँपालिकामा यसअघि 4519 घरधुरीहरू अर्थात् 74.33% घोषणा भइसकेको छ भने आज यस वडाको यसअघि घोषणा भएको 358 घरधुरी र आज घोषणा हुने क्रममा रहेको 547 घरधुरी गरी जम्मा वडा नम्बर 1 को 905 घरधुरी अर्थात् 15वटा टोल विकास संस्थालाई आज हामीले सिंह वडाको रूपमा सफा तथा स्वच्छ वडा घोषणा गर्दैछौँ। यो सङ्ख्यालाई हेर्ने हो भने ज्वालामुखी गाउँपालिकामा आजको दिन पछाडि 5067 घरधुरी अर्थात् 83.33% घरधुरी हामीले नमुना सफा तथा स्वच्छ घरधुरी घोषणा गरिसकेको हुनेछ। अभियान सञ्चालनको क्रममा तपाईहरूमाझ हाम्रो केही कमजोरी भएको नै छ, हामी त्यसलाई स्वीकार गर्छौँ र थोरै अनुभव पनि सेयर गर्न मन लाग्यो, किनकि धेरैलाई हामीले सम्झायौँ, बुझायौँ, सँगै डोर्यायौँ, तर कतिलाई त अलिक ठुल्ठुलो स्वर पनि गरे हो है, स्वीकार गर्नुपर्छ। हरेक केही गर्दा पनि नलागे पछाडि यो वडामा हामी सम्झिन चाहन्छौँ प्रहरीको पनि सहायता मागेका थियौँ। यो सबै अभियानलाई हातेमालो गर्दै यो अभियानलाई यो 100% घरधुरीमा मापन गरेको भन्न जानिकन आज हामी घोषणाको चरणमा लागेका छौँ। यहाँहरूलाई अनुभव सेयर गर्न चाहन्छु। जस्तो हामी यो घरधुरी अनुगमनको क्रममा जाँदै गर्दाखेरि करिब करिब 65 देखि 70 वर्षको एकजना वृद्ध बुवा हुनुहुन्थ्यो। उहाँलाई चर्पी बनाउन पर्यो, चर्पीमा दिशा गर्नुपर्छ बुवा, तपाईँको गु त गाउँभरिका मान्छेले खाछ नि भन्दाखेरि उहाँले आफै यस्तो कुरा नि के भने, अहिलेसम्म कसैको गुमा मेरो गु मिसा छैन, म त सक्दिनँ मेरो गु मिसाउनलाई। उहाँ कति धेरै अटेरी गर्नुभएको थियो, तर हामीले धेरै पटक सम्झायौँ, उहाँलाई धेरै बुझायौँ। यही अभियानको क्रममा 5-7 दिनको बिचमा उहाँले चर्पी बनाएर जीवनमा 65-68 वर्षसम्म टोयलेटमा नहगेको मान्छे अथवा खुल्ला दिशा गरेर बसेको मान्छे अहिले टोयलेटमा दिशा गर्ने उहाँलाई बानी परेको छ। भनेपछि यो हामी फड्को मारिसकेका छौँ। हामी कुन समुदायमा छौँ, हामी कुन संस्कारमा छौँ, अनि हामीले यो अभियान सञ्चालनलाई हामी गौरवको साथ किन घोषणा नगर्ने, यो पनि यहाँलाई अनुभव सेयर गर्न मन लाग्यो। सरसफाइमा गरेको लगानीले 1 रुपियाँ लगानी गऱ्यौँ भने 9 रुपियाँ आम्दानी हुन्छ भन्ने एउटा रेकर्ड छ, जुन चाहिँ विश्वमा एउटा डलरको भाउभन्दा बलियो हो कि हजुर? 1 रुपियाँ लगानी गरेर 9 रुपियाँ कहाँ कमाइन्छ? कहाँ कमाइन्छ त? सरसफाइमा कमाइन्छ। त्यो हिसाबले पनि सरसफाइमा हामी लगानी गर्नुपर्छ भनिकन ज्वालामुखी गाउँपालिकाले प्राथमिकतामा खानेपानी, सरसफाइ र स्वच्छताको यो अभियानलाई नीति बनाइकन लगानी गरिकन यहाँहरूमा आज हामी घोषणाको चरणमा आएको हौँ। र यो अनुभव सुन्दै गर्दाखेरि त आज हामी हाम्रो विषयमा एउटा सक्सेस स्टोरी लेख्न चाहन्छौँ र सक्सेस स्टोरीको एउटा कहानी अथवा एउटा शीर्षक राख्न चाहन्छौँ कि परिवर्तित र रूपान्तरित डट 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 समुदाय, किनभने हामी त्यहाँसम्म सक्सेस हुन पुगेका छौँ। आज तपाईँ हाम्रा घर आँगनहरू रातो माटोले लिपेर तिहार भएको जस्तै धपक्कै बलेको छ। अस्ति पनि हामी एक नम्बरको थुप्रै टोलहरू अनुगमन गऱ्यौँ, आज पनि गर्दाखेरि थुप्रै घरहरू 100% घरहरू रातो माटोले लिपेर राम्रो बनाउनु भएको छ। यदि यो यही कार्यक्रम आज घोषणाको लागि मात्रै नभइकन यहाँले एक वर्ष मात्रै यसलाई कन्टिन्यू गरिदिनुहोस्। हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, आजको जस्तै एक वर्ष, आज अवलम्बन गरेको जस्तै व्यवहार एक वर्ष गरिदिनुहोस्, यहाँहरूलाई बानी पर्छ। बानी पर्यो भने नगर भने पनि गरौँ गरौँ लाग्छ। त्यही भएर आज यत्रो भव्य कार्यक्रममा हामी उपस्थित भइराख्दाखेरि हाम्रो सविनय हामी अनुरोध गर्छौँ यहाँहरूलाई यो कार्यक्रम निरन्तरता गरिदिनुहोस् भन्नको लागि अनुरोध गर्दै अब हामी दोस्रो चरणमा फड्को मार्ने कुरा पनि यहाँहरूलाई मैले जानकारी गराउँछु। अन्तमा म यो अभियानमा लाग्ने अहोरात्र खट्ने तपाईहरूलाई सम्झन चाहन्छु। सर्वप्रथम त हरेक घर आँगनका नागरिक तपाईहरूको लागि विशेष धन्यवाद। सबैले आफ्नो लागि आफैले धन्यवाद दिउँ, जोरदार ताली बजाएर आफूले आफैलाई धन्यवाद दिउँ एकपटक। र भन्न चाहन्छु, म आफ्नो लागि धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी दोस्रो धन्यवाद ज्वालामुखी गाउँपालिका र वडा कार्यालयलाई एकचोटि फेरि ताली बजाइदिउँ त हजुर। यो नीति बनाइकन उहाँहरूले बजेट बनाइकन हामीलाई कार्यान्वयनको तहसम्म पुर्याइसक्नु भएको छ। तेस्रो पटक पनि धन्यवाद दिउँ न। यो तेस्रो धन्यवाद चाहिँ सीता लामा, देवी जोशी, इन्द्रबहादुर सर लगायत मैले नाम सम्बोधन गर्न चाहिनँ, नारायण उपाध्याय, मैले सरी माफ गर्नुहोला। यो अभियानमा जो जो खटिनु भएको छ, अहोरात्र खटिरहनु भएको छ, दिन रात भोक प्यास नभनिकन अनुभव सेयरिङ गरौँ। यहीँ खड्गदेवी मन्दिरमा त्यत्रो तामझाम बाजागाजा बजिरहँदाखेरि पनि हाम्रा कर्मचारी साथीहरू फिल्डमा हुनुहुन्थ्यो, यहाँहरू सँगसँगै हुनुहुन्थ्यो, उहाँहरूलाई पनि जोरदार ताली बजाएर धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस अभियानमा अहोरात्र खटिनुहुने टोल विकास संस्था, स्वास्थ्य संस्था, विद्यालय, आमा समूह, महिला स्वास्थ्य स्वयंसेविका, CTS Nepal, wine to water Nepal, focus Nepal, Oxfam Nepal, Shanti Nepal, ICDC, Red Cross society लगायत खानेपानी सरसफाइ र स्वच्छतासँग सम्बन्धित सबैलाई धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद, जय सरसफाइ।
हामी अहिले के गर्दैछौँ भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ। हाम्रो गाउँपालिकाका 6079 घरधुरी मध्ये 5067 घरधुरी, लगभग 83% घरधुरीलाई चाहिँ आज हामी नमुना सफा र स्वच्छ गाउँ घोषणा गर्दैछौँ। यो हामीले किन गरिरहेका छौँ भन्ने कुरा हजुरहरूलाई थाहै छ। हामी हरेक घरमा 5वटा व्यवहार र 15वटा सूचकहरू पूर्ण सरसफाई मार्गदर्शन 2073 ले तोके बमोजिम 5वटा व्यवहारहरू चर्पीको समुचित प्रयोग, व्यक्तिगत सरसफाई, सुरक्षित पिउने पानी, सुरक्षित भान्सा, त्यस्तै गरी सरसफाई, घरायसी सरसफाई, वातावरणीय सरसफाईलाई जोडेर 15वटा सूचकहरू तयार गरेर हामी 4 पटकको अनुगमनमा त्यो प्राप्ति पश्चात आज यो भव्य समारोहमा उपस्थित छौँ। यो अभियानमा खट्नुहुने सम्पूर्ण टोल विकास संस्थाका आदरणीय अध्यक्षज्यू, पदाधिकारीज्यूहरू लगायत वडा नम्बर 1 का सम्पूर्ण खानेपानी सरसफाई स्वच्छता समन्वय समितिका सदस्यज्यूहरू र जनप्रतिनिधिज्यूहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र यो हामीले किन भनिरहेका छौँ भने तपाईँ हामीलाई थाहा छ, नेपालको संविधान 2072 जारी भयो। त्यो संविधानको धारा 30 मा हरेक नागरिकलाई चाहिँ स्वच्छ वातावरणमा बाँच्न पाउने हक प्राप्त छ। त्यस्तै गरी धारा 35 मा सबै नागरिकलाई चाहिँ स्वास्थ्य सेवाको हक छ। त्यस्तै गरी धारा 38 र धारा 39 मा महिला र बालबालिका सम्बन्धी हक छ। यो सबै हकले के भनेको छ भने नेपाल सरकारको तिनै तहको सरकारको मूल जिम्मेवारीभित्र रहेको यो खानेपानी सरसफाई र स्वच्छतालाई पूर्ण बनाउनको लागि नेपाल सरकारले दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 3, लक्ष्य नम्बर 6 लाई पुरा गर्नको लागि सबैका लागि सधैँका लागि दिगो सरसफाई कायम गर्नका लागि यो गाउँपालिकाले चालेको अभियान हो। हामी नेपालभरिको 753वटा स्थानीय तहमध्ये नमुना स्थानीय तहको रूपमा अगाडि बढ्दैछौँ। अघि नै पूर्ववक्ता आदरणीय ज्वालामुखी ग्रामीण खानेपानी सरसफाई स्वच्छता व्यवस्थापन बोर्डको व्यवस्थापकज्यूले भने जस्तै हामी साँच्चै यो नमुना योग्य काममा छौँ। हामी के चाहन्छौँ भने ज्वालामुखीका हरेक नागरिकहरू सरसफाईको पहुँचमा पुगुन्। सरसफाई विकास, प्रतिष्ठा र सभ्यतासँग जोडिएको विषय हो। हरेक नागरिकलाई कसरी रोग लाग्नबाट बचाउने, रोग लागेर उपचार गर्ने, रोग लागेर औषधि बाँड्ने भन्दा नागरिकलाई रोगै लाग्न नदिनको लागि गु नखाउने बनाउनको लागि अघि नै भन्नुभयो हामीले गु खाइरहेका थियौँ, अब गु नखाने कसरी बनाउने भन्ने यो अभियान जोडिएको छ। हामीलाई लाग्ला विकासमा धेरै फड्को मारिसकेका छ विभिन्न राष्ट्रहरूले, हामी चाहिँ खालि गु तलाउने कुरामा अल्मलिरहेछौँ, तर यो महत्त्वपूर्ण कुरा रहेछ जुन चाहिँ हाम्रो मानवीय विकास, सामाजिक विकाससँग जोडिएको विषयवस्तु भएको हुनाले तपाईँहरू सबैले यो अभियानमा साथ दिनुभयो, त्यसको लागि पनि तपाईँहरू सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै अब हामी यो महत्त्वपूर्ण घडीमा छौँ, यो उत्सवको महत्त्वपूर्ण क्षणमा छौँ। अब हामी विधिवत घोषणा गर्छौँ। हाम्रा देशमा आसीन रहनुहुने आदरणीय वडाध्यक्षज्यू, गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू लगायत सरकारवालाहरूको उपस्थितिमा हामी अहिले 9वटा टोल विकास समितिका 507 घरधुरी, करिब करिब 567 घरधुरी, 358 पहिला घोषणा भयो, अहिले 567 गरी हामी 905 घरधुरीलाई नै आज तपाईँहरू सबै माझ राखेर प्रतिबद्धता गर्दैछौँ र यो प्रतिबद्धतामा तपाईँहरूले साथ दिनुहुनेछ। त्यसैले जति पनि हाम्रो टोल विकास संस्थाका अध्यक्षज्यूहरू हुनुहुन्छ, कृपया यतापट्टि आइदिनु होला, यो लाइनमा मञ्चको बायाँतिर आइदिनु होला। हामी यो घोषणा सत्रमा छौँ। बाजा बजाउने टोलीहरू एकदमै तमतयार अवस्थामा रहिदिनु होला। हामी के गर्दैछौँ भने हामी बिरामी हुन नदिनको लागि मान्छेलाई कसरी स्वस्थ बनाउने, सरसफाइको कारणले हुने फाइदा कसरी बुझाउने र फोहोर पानी फोहोर खानाको कारणले अहिले देखिरहेको हाम्रो समुदायमा देखिएको रोगहरूलाई कसरी शून्यको अवस्थामा पुर्याउने र हाम्रो ज्वालामुखीवासीलाई कसरी औसत आयु बढाउने, उनीहरूको उत्पादनमा कसरी स्वास्थ्य सरसफाइलाई जोड्ने भन्नेतिर चाहिँ हामी केन्द्रित रहिरहेको सन्दर्भमा यो अभियान भएको छ। तपाईँ हामीलाई थाहा छ, हाम्रो गाउँघरमा सबैभन्दा धेरै बिरामी को हुनुहुन्छ? को हुनुहुन्छ सबैभन्दा धेरै बिरामी? हाम्रा आमाहरू, हाम्रा साना नानीहरू। के कारणले बिरामी हुन्छन्? तपाईँहरूले याद गर्नु भएको छ, आमाहरू के कारणले बिरामी हुन्छन्? सरसफाइको कमीले। फोहोर चिज छोइसकेपछि साबुन पानीले हात धुने जोखिमपूर्ण अवस्थामा हात नधोएका कारणले, पिउने पानी जथाभावी सुरक्षित पिउने पानी नपाएको कारणले र अरू सरसफाइ सम्बन्धी आनी बानी कम भएको कारणले आमाहरू बिरामी भइराख्नु भएको छ। हाम्रो बालबालिकाहरू झाडा पखाला, हैजा, जुका, रगतमासी, आउमासी, टाइफाइड, हैजा, जाडियासिस जस्ता पानीजन्य सरुवा रोगले बिरामी भइरहनु भएको छ। हामी यो रोगहरूलाई चाहिँ शून्य अवस्थामा पुर्याउनको लागि चाहिँ यो अभियान जोडिरहेछौँ। बिरामी भइसकेपछि उपचारको लागि गर्नुपर्ने खर्चलाई घटाएर त्यो खर्चले अरू उत्पादनमुखी काम गर्न चाहिँ तपाईँहरू सबल हुनुहोस् र हरेक नागरिकलाई चाहिँ उनीहरूको आम्दानी स्तरलाई चाहिँ यो सरसफाइ र सभ्यताको सुविधाले चाहिँ अझ माथि उकास्न सकियोस् भन्ने हिसाबले यो अभियान गरिरहेछौँ। त्यसैले सबै आदरणीय महानुभावहरूलाई चाहिँ यो अभियानमा समर्पित रहिदिनु हुनको लागि म अनुरोध गर्छु। र हामी फोहोर मैलाको व्यवस्थापन भनेको हामीले नजानेको विषय होइन, हामीले नगरेको विषय हो। हामीलाई सबैलाई थाहा छ, साबुन पानीले हात धुनुपर्छ, पानी चाहिँ शुद्धिकरण गरेर पिउनुपर्छ, हाम्रो घर आँगन सफा गर्नुपर्छ, कुहिने नकुहिने फोहोर छुट्टा छुट्टै व्यवस्थित गर्नुपर्छ, सबैले आफ्नो घर आँगनलाई चाहिँ चिरिच्याट्ट बनाएर राख्नुपर्छ भनेर सबैलाई थाहा भएको, तर सबैले नगरेको विषय चाहिँ यो सरसफाइ हो। र यो सबैले नगरेको, सबैले व्यवस्था गरेको कुरालाई चाहिँ हाम्रो गाउँ सरकारले मिसन 2082 सफा र स्वच्छ क्षेत्र ज्वालामुखी भनेर यो अभियानलाई अगाडि बढाएको छ। यसमा तपाईँहरूको साथ र सहयोग भएको छ। गाउँपालिकाको अब पाँचौँ वडाको रूपमा वडा नम्बर 1 यो अभियानमा अगाडि बढ्नु भएको छ। त्यसैले सबैलाई एकपटक जोरदार तालीले हामी वडा नम्बर 1 को 905 घरधुरीलाई चाहिँ हार्दिक हार्दिक बधाई, हार्दिक हार्दिक धन्यवाद दिनको लागि सबैलाई ताली बजाइदिनु हुन अनुरोध गर्छु। ताली पुगेन, अझै एकचोटि जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्छु। र यो अभियानमा अहोरात्र खट्नुहुने सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा खट्नुहुने सबैलाई पुनः धन्यवाद सहित फेरि एकपटक हाम्रो जनप्रतिनिधिहरू, टोल विकास संस्थाका प्रतिनिधि, आमा समूह, महिला स्वयंसेविका, सामुदायिक स्वास्थ्य सहजकर्ताहरू, त्यस्तै यो अभियानमा जोडिनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अब हामी आदरणीय प्रमुख अतिथि गाउँपालिकाको अध्यक्षज्यूको बाहुलीबाट तपाईँहरू टोल विकास संस्थाका अध्यक्षहरूलाई साक्षी राखेर हामी यो नियम अनुसार हामी गर्न प्रतिबद्ध छौँ भन्ने कुरा तपाईँहरूलाई कसम खुवाएर यो विधिवत सत्र चाहिँ अगाडि बढाउँदैछौँ। यो किन गर्दैछौँ भने यो सरसफाइ भन्ने कुरो आज हामीले घोषणा गऱ्यौँ, भोलिदेखि टुङ्गिँदैन। यो हाम्रो सुरुवात हो। अब हाम्रो परीक्षा आजदेखि सुरु भयो। अब भोलिदेखि हामी पास हुने कि फेल हुने भन्ने हामीले भोलि र पर्सि गर्ने गतिविधिले चाहिँ जनाउँछ। मलाई लाग्छ जहिलेसम्म हामी खाइरहन्छौँ तहिलेसम्म यो हग्ने कुरा र हामीले बनाउने फोहोरको व्यवस्थापनको कुरा सँगै जोडिन्छ। त्यसैले सबैलाई हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यो घोषणा पश्चात तपाईँको टोल, तपाईँको घर आँगन सफा हुनेछ, स्वच्छ हुनेछ, सरसफाइको नगरेका कारणले हुने रोगहरूबाट मुक्त हुनेछ र तपाईँको घर सफा भयो, तपाईको घर आँगन सफा भयो भने तपाईको परिवार स्वस्थ हुन्छ, तपाईको टोल स्वस्थ भयो भने तपाईको बालबालिका स्वस्थ हुन्छ, तपाईको वडा स्वस्थ भयो भने त्यो वडाले चाहिँ के हुन्छ, सब समृद्ध वडा हुन्छ। त्यसैले यो सरसफाई भने चाहिँ सभ्यता र प्रतिष्ठासँग जोडिएको कुरा हो। यस वडाभित्र सञ्चालन हुने, हेर्नुहोस् है, हाम्रो वडामा आजको मितिदेखि उपरान्त सञ्चालन हुने सभा, समारोह, गोष्ठी, तालिम लगायत सम्पूर्ण गतिविधिको बारेमा टोल विकास संस्थालाई जानकारी गराउनु पर्नेछ। टोल विकास संस्थालाई चाहिँ अनिवार्य जानकारी गराउनु पर्नेछ। वडाभित्र सञ्चालन हुने कार्यक्रमहरूमा कागज तथा प्लास्टिकको ब्याज तथा खादा प्रयोग गर्न पाइने छैन। अब हाम्रो वडामा प्लास्टिकको ब्याज र खादा प्रयोग गर्न पाइँदैन, जुन चाहिँ वातावरण प्रदूषणको हिसाबले असाध्यै जोखिमयुक्त छ। त्यस्तै गरी वडाभित्र प्लास्टिक जन्य वस्तुको ओसार पसार कम गर्ने, पुनः प्रयोगको व्यवस्था घर परिवार, व्यक्ति र समुदायले गर्नुपर्नेछ। फोहोरलाई घटाउनको लागि प्लास्टिक जन्य चिजहरू, यो पत्रु खाना भन्छौँ हामी, प्लास्टिकमा तयारी खानाहरू चाहिँ हाम्रो वडाभित्र अब बिस्तारै निषेध हुँदै जानेछ। अर्को, यस वडाको सेवा क्षेत्रभित्र सञ्चालनमा रहेका सवारी साधनहरूले, सवारी साधन यात्रुवाहक, मालवाहक सवारी साधनहरू, विशेष गरी यात्रुवाहक सवारी साधनले अनिवार्य रूपमा फोहोर विसर्जनको लागि डस्टबिनको व्यवस्था आफैले गरेको हुनुपर्नेछ। त्यस्तै गरी सवारी साधनबाट जताभावी फोहोर बाटोमा फालिदिने गर्न हाम्रो वडाभित्र मनाही छ। अर्को, प्रत्येक टोल विकास संस्थाले मासिक रूपमा आफ्नो वडाभित्र सार्वजनिक स्थलहरूमा सरसफाई गराउनु पर्यो, पानी जम्ने खाल्डाखुल्डीहरू पुर्न पर्यो, नालीहरू सफा गर्न पर्यो, जसले गर्दा लामखुट्टे, किरा, झिङ्गा, फट्याङ्ग्रा जस्ता यो हानिकारक चिजहरू सरसफाइको हिसाबले, स्वच्छताको हिसाबले हानि गर्ने चिजहरूको उत्पत्ति रोक्नका लागि अभियानहरू चलाउनु पर्यो। त्यसको लागि हामीले गाउँपालिकाले के भनेको छ भने हरेक शनिबार 10 बजे 10 मिनट सरसफाई सम्बन्धी कार्यक्रमहरू नियमित सञ्चालन गर्नु पर्यो। त्यस्तै वडा घोषणा पश्चात सफा तथा स्वच्छ प्रबन्धन कार्यक्रमलाई निरन्तरता दिई दिगोपना कायम गर्नलाई टोल विकास संस्थाहरू जसले राम्रो गर्छ, हाम्रो 15वटा टोल विकास मध्ये राम्रो गर्ने टोल विकास संस्थालाई पालिकाको तर्फबाट, वडाको तर्फबाट नियमित रूपमा सम्मान गर्ने कार्यक्रम पनि अगाडि मिलाइनेछ। र वडाभित्र सम्पूर्ण कार्यक्रमहरूमा आयोजकले अनिवार्य रूपमा जसले कार्यक्रम आयोजना गर्छ, कार्यक्रम पश्चात उत्पादन भएका फोहोरहरूको समुचित विसर्जन गर्ने काम त्यो आयोजककै हुनेछ। यदि यी नियमहरूको पालना भएन भने स्थानीय सरकारले स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम निश्चित रूपमा दण्डको व्यवस्था गर्नेछ। त्यसैले यो 9वटा बुँदाहरू हामी सबैलाई मन्जुर छ कि छैन? छ कि छैन? यो 9वटा बुँदाहरू हामी मान्न तयार छौँ। हाम्रो 15वटै टोल विकास संस्था तयार छ? छ भने एकचोटि जोरदार ताली लगाइदिनुहोस्। हस्, अबको हाम्रो विधिवत घोषणाको सत्र हाम्रो टोल विकास संस्थाका अध्यक्षहरूलाई साक्षी राखेर हाम्रो आदरणीय यस कार्यक्रमका प्रमुख अतिथिज्यूले अझ यो प्रतिबद्धताको ब्यानरमा प्रतिबद्धता गराइदिनु हुनको लागि आदरणीय गाउँपालिकाका अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय एमनाथ दनैज्यूलाई म हार्दिक अनुरोध गर्छु।
यसै रूप आज हामी सामूहिक रूपमा 11वटै टोल विकास संस्थाका आदरणीय अध्यक्षहरूलाई साक्षी राखेर, जनप्रतिनिधिहरूलाई पनि साक्षी राखेर, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि साथीहरू, सामाजिक व्यक्तित्वहरू, विद्यालयका प्रधानाध्यापक लगायत शिक्षक साथीहरू, अभिभावकजीहरू, विभिन्न टोल विकास संस्थाका आदरणीय अग्रजहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू सबैलाई साक्षी राखेर हामी यो वडालाई नमुना र सफा स्वच्छ वडा घोषणा गर्न गइरहेका छौँ। म केही कुराहरू सोध्छु, तपाईँहरूको प्रतिबद्धता जाहेर गर्यो भने आजै हामी यो वडालाई घोषणा गर्नेछौँ र यो आर्थिक वर्षको अन्त्यसम्ममा सिङ्गो ज्वालामुखी गाउँपालिकालाई बागमती प्रदेशकै सरकारकै बागमती प्रदेशमै पहिलो नमुना सफा र स्वच्छ गाउँपालिका घोषणा गर्ने अभियानमा जोडिनेछौँ। सबैभन्दा पहिला यो पाँचवटा व्यवहारमध्ये चर्पीको उचित प्रयोग म सोध्छु तपाईँहरूसँग र तपाईँहरूले त्यसको जवाब दिनुभयो, चित्तबुझ्दो जवाब दिनुभयो भने मात्रै हामी घोषणा गर्नेछौँ। सबै समयमा परिवारका सम्पूर्ण सदस्यले नियमित रूपमा चर्पीको प्रयोग गर्नुभएको छ?
गर्नुभएको छ?
तपाईँहरूले जोरदार छ भन्नुपर्छ। तपाईँहरूले प्रत्येकले शौचालय नियमित रूपमा प्रयोग गर्नुभएको छ? छ भने भन्नु पर्यो, नभए अँ कुन्नी भन्नु पर्यो। छ होइन? तपाईँहरूको जसको घरमा हेर्न गए पनि शौचालय छ होइन? अलि जोससँग भन्नु पर्यो। त्यस्तै चर्पीको प्यान र वरपर टोयलेट जुन चर्पी छ त्यसलाई सरसफाइ गर्नुभएको छ, सफा छ। अहिले मैले भर्खरै मात्रै 5-7 वटा 10 वटा घरमा अनुगमन गऱ्यौँ हामी पालिका स्तरबाट। अस्ति हिजो या अस्ति उपाध्यक्षज्यूको अगुवाईमा पनि हामीले अनुगमन गरेका छौँ। ती घरहरू सफा देखेका छौँ, शौचालयहरू सफा देखेका छौँ, चर्पीको प्यान र वरपर सफाइ भएको, बच्चाको दिशालाई चर्पीमा विसर्जन गर्ने गरेका छौँ। के बारी गुना त्यसै फालिदिन्छौँ? अलि जोडसँग भन्नुहोस्, बच्चा हुनले भन्नुहोस्, बच्चा नहुनले भन्नु परेन। त्यस्तै चर्पी प्रयोग मैत्री, गोपनीयता कायम भएको, ढोका भएको, छेस्किन भएको छ ख के एउटा डोरीले तानेर बस्नुपर्ने छ, भनिदिनु पर्यो अलि जोडसँग। खै आएन, एकचोटि जोडसँग भन्नु पर्यो। गोपनीयता कायम भएको शौचालय छ। अब व्यक्तिगत सरसफाई, साबुन पानीले हात धुनै पर्ने जोखिमपूर्ण अवस्थाहरू थाहा भएको छ। मैले कसैलाई सोधे कुन अवस्थामा साबुन पानीले हात धुने भने भन्न सक्नुहुन्छ यहाँ हुनेलाई? मैले जो कसैलाई सोधेँ भने भन्न सक्नुहुन्छ? धन्यवाद। त्यस्तै शुद्धिकरण गरेको पानीको सुरक्षित भण्डारण गर्नुभएको छ, छोप्नु भएको छ, गर्नुभएको छ।
छोपेको छ, छोपेको छ,
त्यस्तै सुरक्षित र स्वच्छ खाना, खाना छोपेर राख्नु गर्नुभएको छ के झिँगा भन्काएर राख्नु भएको छ?
छोपेर राखेको छ,
छोपेर राख्नु भएको छ। भाँडा सुकाउने चाङ प्रत्येक घरमा व्यवस्था गर्नुभएको छ।
छ।
आदरणीय टोल सुधार समितिका अध्यक्षज्यूलाई सोधे, तपाईँको टोलमा प्रत्येक नागरिकको घरमा भाँडा माझेर सुकाउने टाँड बनाउनु भएको छ? त्यस्तै भान्सा कोठा सफा राख्नु भएको छ, लिपपोत गर्नुभएको छ। सबै घर सिमेन्टेड हुनुपर्छ भन्ने छैन। हामी ग्रामीण भेगमा हाम्रो भूगोलको अवस्था, हाम्रो आर्थिक अवस्था सबैले कहीँ माटोको घर होला, कहीँ सिमेन्टेड घर होला, त्यो घरलाई लिपपोत गर्नुभएको छ। अब घर तथा आँगनको सरसफाइ, घर आँगन सफा देखिएको छ। मैले हेरेको घरमा त लिपपोत गर्नुभएको छ, आज हामी आउँछौँ भनेर हो कि के हो थाहा छैन, गर्नुभएको छ। कुहिने र नकुहिने फोहोरलाई कसरी व्यवस्थापन गर्नुभएको छ? तपाईँले घरमा कुहिने फोहोर र नकुहिनेलाई कसरी व्यवस्था गर्नुभएको?
नकुहिने डस्टबिनमा हालिदिन्छ।
कुहिनेलाई भकारोमा राख्नु भएको छ, नकुहिनेलाई छुट्टै राख्नु। धन्यवाद। अब त्यसो हो भने तपाईँहरूले भनेको, मैले यहाँ सोधेको चिज सबै पुरा गर्नुभएको हो भने हामी यो वडालाई सफा, नमुना सफा र स्वच्छ वडा घोषणा गरौँ।
हामीहरूको गोबर ग्यास भएकोले
तपाईँहरूले यहाँ सही गर्नुपर्छ अहिले।
हुन्छ।
फेरि पछि हामी फर्केर आउँदा तपाईँको घर, आँगन, भान्सा, शौचालय सबै त्यस्तै अहिले आज हामीले जस्तो देख्यौँ, तपाईँले जस्तो प्रतिबद्धता जाहेर गर्नुभयो त्यस्तै राख्नुपर्नेछ। हुन्छ? त्यसो हो भने अब हामी यो वडालाई घोषणा गर्नेछौँ। नेपाल सरकारको पूर्ण सरसफाई मार्गदर्शन 2073 अनुसार सफा र स्वच्छ क्षेत्रको तल उल्लेखित सूचकहरू पुरा भई र यसलाई भविष्यमा समेत निरन्तरता दिने प्रतिबद्धताको साथ मिति 2082 माघ 4 गतेका दिन हामी यस वडालाई सफा र स्वच्छ वडा घोषणा गर्दछौँ। ल बाजा बजाउनुहोस्, सबैले एकचोटि जोरदार ताली बजाउनुहोस् र बाजाले बढाइ गरेर यो वडा घोषणा गरेको हामी घोषणा गर्दछौँ। आज हामीले आजको मितिदेखिबाट ज्वालामुखी गाउँपालिका वडा नम्बर 1 नमुना सफा र स्वच्छ वडा घोषणा भएको छ। तपाईँहरूको प्रत्येक घर, आँगन, शौचालय, भान्साकोठा, टोल, बस्ती सबै ठाउँ सरसफाई देखिनेछ र आजबाट हामी त्यसलाई निरन्तर गर्नेछौँ भनेर हामीले घोषणा गरेका छौँ। यो प्रतिबद्धता हामी त्यसै वडाका सबै टोलका टोल विकास समितिका आदरणीय अध्यक्षज्यूहरूलाई साक्षी राखेर जनप्रतिनिधि साथीहरू, विभिन्न राजनीतिक दलका प्रमुखहरू, जनप्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, मैले भने अहिले यो वडामा रहनुभएका सबै बुद्धिजीवीहरू समेतलाई साक्षी राखेर हामीले यो घोषणा गरेका छौँ। यसलाई निरन्तरता दिनका निम्ति पनि म आग्रह गर्न चाहन्छु।
होइन, अरू तपाईँ कृपया जोरदार ताली लगाइदिनु होला। बुधबार टोल हुनुहुन्न, यो हुनुहुन्न भाइ। ल कृपया वडा सदस्यज्यूहरू यहाँ सहभागी भइदिनु होला। शौचालय सहितको वासरुम सहितको बाथरुम, त्यस्तै गरी अक्सफाम नेपाल, त्यस्तै गरी वाइन टु वाच।
आदरणीय मित्रहरू, आज यो वडा नम्बर 1 धादिङ जिल्लाकै छैटौँ र ज्वालामुखीको पाँचौँ स्थानमा पूर्ण सरसफाई र स्वच्छताको स्थान प्राप्त गर्न सफल भएको छ। म यो सन्दर्भमा ज्वालामुखी सरकारको मिसन 82 पुरा गर्ने सन्दर्भलाई वडामा रहेका वडा समिति, वडा अध्यक्षज्यूको नेतृत्वमा रहेको वडा समिति, त्यसै गरी टोल विकास संस्था, ज्वालामुखी गाउँपालिकाका स्वास्थ्य संस्था, त्यसै गरी खानेपानी सरसफाई स्वच्छता विकास बोर्ड र सहयोगी निकाय जो शान्ति नेपाल, आइसिडिसी, फोकस नेपाल, सामुदायिक रूपान्तरण समाज नेपाल लगायत वडाका स्वास्थ्य कार्यकर्ता सबैमा हार्दिक धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो सफलता उहाँहरूको योगदानमा सफलता प्राप्त भएको छ, त्यसकारण उहाँहरू धन्यवादको भागी हुनुहुन्छ। यो सरसफाइको विषयमा धेरै कुराहरू स्वास्थ्य संयोजकले, हाम्रो खानेपानीको व्यवस्थापकज्यूले धेरै कुरा राख्नुभएको छ। वडाका स्वास्थ्य कर्मीहरूले यहाँहरूलाई घर घरमा गएर हामीले दैनिक गर्न पर्ने 5वटा विषयको 15वटा उपशीर्षकमा गर्ने क्रियाकलापको र कर्मको विषयमा पनि यहाँहरूले सिकिसक्नु भएको छ। त आदरणीय मित्रहरू, आज हामीले योभन्दा अगाडि सुरु गरेको अभियान आज घोषणा गर्दैमा यो पूर्ण हुँदैन। त्यसकारण यो सरसफाइलाई निरन्तर र जीवन्त दिनको लागि हामीले हाम्रो व्यवहारलाई परिवर्तन गर्नुपर्ने, हाम्रो चिन्तनलाई सधैँ हामीले यो तर्फ सचेत भएर लाग्नुपर्ने कुराहरू हामी सबै समुदायको कर्तव्य हो। यसमा यो फोहोरको वाहक हामी नै हौँ। हामीले गर्ने हाम्रा व्यवहार, हाम्रो आवश्यकताहरूलाई पुरा गर्न गरिने कर्महरूले फोहोर सङ्कलन हुन्छ, त्यसलाई उचित व्यवस्थापन गर्ने हाम्रो कर्तव्य हो। त्यसकारण विकास निर्माणको पहिलो शर्त भनेको व्यक्तिको विकास हो। हामी व्यक्ति सरसफाइबाट स्वस्थ रह्यौँ भने, निरोगी बन्यौँ भने हामीले सबैभन्दा ठुलो विकास त्यही हुन सक्छ। हो, हामी मानवीय विकासको लागि यातायातको विकासमा सडकको आवश्यकताका कुराहरू होला, शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ, सुरक्षित खानेपानीको कुराहरू छन्। ती कुराहरू विकासका पूर्वाधार, पूर्व शर्तको रूपमा हामीलाई आवश्यक रहने कुरा हो। त्यो सबैको बावजुद पनि हामी व्यक्तिगत रूपमा, पारिवारिक रूपमा स्वस्थ रह्यौँ भने हाम्रो दैनिकी, हाम्रो दिनचर्या एकदमै राम्रो भएर अगाडि बढ्छ। त्यसकारण यो सरसफाइले हामीलाई निश्चय नै हाम्रो परिचय दिन्छ भन्ने कुरा विश्वास छ। त आदरणीय मित्रहरू, ज्वालामुखी विकासमा हामी निर्वाचित हुनको लागि तपाईहरुसँग भोट माग्न आइरहँदा हामीले संयुक्त किसिमको एउटा घोषणापत्र जारी गरेका थियौँ, प्रतिबद्धता पत्र। यहाँहरूलाई एक घर एक धारा, सुरक्षित खानेपानी हामी यो 5 वर्षमा पुरा गर्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता थियो। त्यही अनुसार हामी अगाडि बढिरहेका मूल चारवटा सडकहरूलाई हामी पक्की सडकको रूपमा अगाडि बढाएर हाम्रो कार्यकालमा सकेसम्म हामीले त्यसलाई पूर्णता दिन्छौँ भन्ने कुरा हामीले गरेका थियौँ। त्यसको थालनी हामीले गरेका छौँ। त्यसै गरी शिक्षाको क्षेत्रमा भइरहेको अस्तव्यस्तताको विषयलाई शिक्षा हामी निर्वाचित भएर आउँदा ज्वालामुखी धादिङ जिल्लाको 12औं स्थानमा थियो। अहिले हामी दोस्रो स्थानमा शिक्षामा प्रगति गरेर हामीले दोस्रो स्थान ज्वालामुखीले हासिल गर्न सफल भएका छौँ। त यी कुराहरूले केही सूचकहरू अगाडि बढेको छ। त्यसै गरी स्वास्थ्यमा अहिले धेरै सफलताहरू अगाडि बढेका कुराहरू यहाँहरूले आफूले अनुभव गर्नुभएको छ। हामीले कृषिमा तपाईहरुले कृषि उत्पादन गर्ने कुरा, जैविक उत्पादन गर्ने कुरालाई उत्पादनको साथमा अनुदान हातमा भनेर ज्वालामुखी सरकारले ती कुराहरू पनि यहाँहरू समक्ष राखेको छ। त्यसै गरी पशुपालनमा व्यावसायिक पशुपालन गर्ने किसानहरूलाई हामीले अनुदानको व्यवस्था गरेका छौँ र अब समृद्ध ज्वालामुखी बनाउनलाई सिङ्गो ज्वालामुखीको आम नागरिक समृद्ध भए मात्रै ज्वालामुखी समृद्ध हुने भएको कारणले यो तर्फ ज्वालामुखी सरकारले अभियान सुरु गरेको यहाँहरूको माझमा जगजाहेर छ। त्यसै गरी अहिले वडा नम्बर 1 देखि 4 सम्मलाई बुढी गण्डकी लिफ्टिङ खानेपानी जो सुरक्षित खानेपानीको अवधारणामा अहिले काम भइरहेको छ यहाँहरूको अगाडि, यी विकासका आधारहरू, यी सबै आधारहरू आफ्नो ठाउँमा भएको छन्। त्यसका बावजुद पनि हामीले यो सरसफाई स्वच्छता कार्यक्रम ज्वालामुखी सरकारले अगाडि सारेको कार्यक्रममा यहाँहरूले अहोरात्र खटेर यो अभियानमा संलग्न भएर आफूलाई अब स्वच्छ र सफा राख्ने आज जुन उद्घोष गर्दै यो प्रतिबद्धता यहाँहरूले जाहेर गर्नुभएको छ। मैले अनुगमनको सिलसिलामा आमडाँडादेखि रातामाटा हुँदै अनि गुप्ते हुँदै माझीटार जोगेटार हुँदै पिपलटारसम्म पुग्ने क्रममा हामीलाई बुढी गण्डकी डुबानले हामीलाई भिरको चिनो भने जस्तो डुबान बन्दैन, त्यहाँबाट उठेर जान सक्दैनौँ, पक्की संरचना बनाउन सक्दैनौँ। हामीले हिजोदेखि जे भइरहेको संरचनाहरू भएको कारणले सरसफाइमा हाम्रो चुनौतीहरू छन्, त्यो चुनौतीलाई पनि यहाँहरूले सामना गर्नुहुनेछ। यो अवधिमा सिकेका कुराहरूलाई कार्यान्वयन गर्नुहुनेछ र समृद्ध ज्वालामुखी बनाउन यहाँहरू मन वचन र कर्मले लाग्नुहुनेछ भन्ने अपेक्षाका साथ यो सरसफाइलाई जीवन्त दिनको लागि यहाँहरू लाग्नुहोस्। यो कार्यक्रमको म सफलताको कामना गर्दै यो अवसरको लागि आयोजकप्रति आभार व्यक्त गर्दै धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय सरसफाई।
पहिला म यस वडाका जनप्रतिनिधि साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरूले सिङ्गो धादिङ जिल्लाको छैटौँ र यस पालिकाको सातौँ वडा, पाँचौँ वडा घोषणा गर्न सफल हुनुभएको छ। तपाईँ बधाईको पात्र पनि बन्नुभएको छ। म तपाईँहरूसँग त्यति धेरै लामो कुरा गर्दिनँ। अहिले राजनीतिक दलका साथीहरूले मैले नै अलि धेरै बोल्छ भनेर समय चाहिँ कलाकारलाई भन्नुभएको छ, तर म स्थानीय सरकारको प्रमुखको नाताले, त्यसको नेतृत्व गरेको नाताले केही जनावाजहरूलाई पनि सम्बोधन गर्नुपर्ने भएका कारणले म 10 मिनटभन्दा बढी समय नलिने कुरा पनि यहाँलाई जानकारी गराउँछु। सबैभन्दा पहिला सरकारले बाटो बनाएन, घरमा आउने बाटो कालोपत्रे गरेन, अन्य ठाउँमा खर्च गर्यो। तपाईहरुले प्रश्न गर्नुभएको छ। हामी निर्वाचित भइसकेपछि हामी निर्वाचित जनप्रतिनिधिहरूको बीचमा हामीले छलफल गर्यौं। अब धेरै अस्पताल बनाउने, धेरै डाक्टर उत्पादन गर्ने, धेरै नर्स उत्पादन गर्ने अनि अस्पतालमा जाने संख्या वृद्धि गर्ने होइन। अब अस्पतालमा जाने संख्या घटाउनु पर्यो, अस्पताल बनाउने खर्च घटाउनु पर्यो भन्ने हामीले लक्ष्य राख्यौं। अब त्यसो गर्न के गर्नुपर्छ भनेर सल्लाह गर्यौं। अब त्यसो भने गाउँपालिकालाई अघिल्लो सरकारले एउटा नीति बनायो, ज्वालामुखी गाउँपालिकालाई नमुना सफा र स्वच्छ गाउँपालिका बनाउने भनेर एउटा कार्यविधि बनाएको रहेछ। हामीले त्यसैलाई टेकेर साँच्चै अब ज्वालामुखी गाउँपालिकालाई नमुना र सफा स्वच्छ गाउँपालिका बनाऊ भनेर हामीले अभियान सुरु गर्यौं। त्यसै अनुरूप हामीले अब यो गर्नलाई के गर्नुपर्छ भनेर सल्लाह गर्यौं। घरमा आँगन बढाएर मात्रै हुन्छ त? त्यसो पनि नहोला। सबैभन्दा खानपिनमा हेर्नु पर्ला, शौचालय हेर्नु पर्ला। हामीले विविध कुरामा विषयमा छलफल गर्यौं। त्यसो भने अब ज्वालामुखी गाउँपालिकामा सुरक्षित खानेपानी कसरी दिन सकिन्छ, सरुवा रोगलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर सल्लाह गर्यौं। फेरि अघिल्लो सरकारले एउटा नीति बनाएको रहेछ, अब ज्वालामुखी गाउँपालिकामा सुरक्षित खानेपानी व्यवस्थापन गर्न एकद्वार प्रणालीबाट ज्वालामुखी ग्रामीण खानेपानी सरसफाई तथा स्वच्छता व्यवस्थापन बोर्ड भनेर हामीले गठन गर्यौं र त्यो अन्तर्गत सबै ज्वालामुखी गाउँपालिकामा हुने खानेपानीलाई एकीकृत ढङ्गबाट एकद्वार प्रणालीबाट खानेपानीको व्यवस्थापन गर्ने भनेर हामीले निर्णय गर्यौं र सोही अनुसार अहिले हामीले ज्वालामुखी गाउँपालिकामा ज्वालामुखी ग्रामीण खानेपानी तथा सरसफाई व्यवस्थापन बोर्ड गठन गरेर खानेपानीलाई सुरक्षित खानेपानी वितरण गर्ने कार्यक्रम गरेका छौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले सुन्नै पर्छ जस्तो लाग्छ मलाई। मानव विकासको सूचाङ्कमा आज नेपाल 2030 पछि अब नेपाललाई विभिन्न दात्री संस्था, विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले अब सहयोग गर्नेवाला छैन। नेपाल विकासोन्मुख मुलुक देशमा फड्को मारेको छ। तैपनि नेपालमा हामीले अझै पनि हाम्रो औसत आयुलाई वृद्धि गर्न सकेका छैनौँ। हाम्रो अहिले सरदर नेपालको औसत आयु 72 वर्ष रहेको छ। अहिले अलि विकसित मुलुकहरूको 82, 83, 84 वर्षसम्मको औसत आयु कायम भएको छ। हुन त तपाईँहरूले भन्नुहोला, अहिले सुनेको छु मैले, 80 वर्ष यसरी नै बिताइयो, शौचालय गएको छैन, पाथीघारी गएको छ, बारीको मुन्टा रुखको मुन्ड फेद मुनि गएको छ, चल्या छ, अहिले के के नै गरेको छु भनेर कहीँ कहीँ सुनेका छौँ हामीले। तर यसको मतलब के हो भने एकजना मान्छे, दुईजना मान्छे, पाँचजना मान्छे समुदायमा 80 वर्ष 90 वर्ष बाँचेर हुँदैन। सरदर ज्वालामुखी गाउँपालिका बस्ने सबै नागरिकले औसत आयु वृद्धि गर्नुपर्छ। यदि त्यसको गर्नका निम्ति हामीले स्वस्थ पालिका बनाउन सकेनौँ, स्वच्छ पालिका बनाउन सकेनौँ भने त्यो अभियान पुरा हुँदैन भनेर हामी लाग्यौँ र हामीले यसलाई ज्वालामुखी गाउँपालिकाको मोटो अनुसार नमुना सफा र स्वच्छ गाउँपालिका 2082 को अन्तसम्ममा घोषणा गर्ने यो पाँचौँ वटा घोषणा भएको छ। हामीले मङ्सिरको 23 गते, माघको 23 गते हामीले वडा नम्बर 2 लाई घोषणा गर्ने गरेर तयारी गरेका छौँ। त्यसपछि हामी वडा नम्बर 4 र सिङ्गो गाउँपालिकालाई घोषणा गर्छौँ। अब घोषणा गरेपछि अहिले हेरिएको छ नमुना सफा स्वच्छ गाउँपालिका घोषणा गर्दा यति नै काफी हो त। अब हामीले फेरि 4 वर्षसम्म अब ज्वालामुखी गाउँपालिकालाई नमुना र सफा स्वच्छ गाउँपालिका होइन, अब स्वस्थ गाउँपालिका बनाउँछ भनेर हामीले अर्को कार्यक्रम लन्च गरिसकेका छौँ। हामीले नेदरल्यान्डको एउटा संस्थासँग समन्वय गरेर अबको 4 वर्षभित्रमा अहिले हामीले नमुना र सफा स्वच्छ भनेका छौँ, अब हामी स्वस्थ पालिका बनाउने गरी पूर्व तयारी गरेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। हामी निर्वाचित भइसकेपछि ज्वालामुखी गाउँपालिकालाई एकद्वार प्रणालीबाट स्वच्छ सफा नमुना गाउँपालिका बनाउने सहित एकद्वार प्रणालीबाट खानेपानीको व्यवस्थापन गर्न बोर्ड बनायौँ। म आग्रह गर्न चाहन्छु, यहाँ तमाम ज्वालामुखी गाउँपालिकाका वडा नम्बर 1 र वडा नम्बर 2 का धेरै नागरिकहरू हुनुहुन्छ। आजै यही ठाउँबाट कहीँ मलाई करारनामा गराउनु छ भने गर्नुहोला। ज्वालामुखी ग्रामीण खानेपानी सरसफाई तथा स्वच्छता व्यवस्थापन बोर्डमा तपाईँ जोडिएको दिनदेखिबाट बढीमा 6 महिना भित्रमा तपाईँको घरमा खानेपानी पुर्याउने जिम्मा हामी लिन्छौँ। कोही नागरिकले खानेपानी पाएनौ भन्ने गुनासो नआउने गरी काम गर्छौँ। तर मेरो आग्रह छ, समितिको नाममा हामीले हिजो बनायौँ समिति, दुःख गऱ्यौँ, तपाईँले दुःख गर्नुभएको छ लामो अनुभवसँग, सङ्घीय सरकार प्रदेश सरकारसँग हिजो दुःख गरेर गाउँघरमा 5,000 10,000 2,000 जम्मा गरेर तपाईँहरूले खानेपानी जोड्नु भएको छ। अब हामीले के भनेका छौँ, त्यो खानेपानी ज्वालामुखी ग्रामीण खानेपानी सरसफाई व्यवस्थापन बोर्डमा जोडिदिनुहोस्, हामी सुरक्षित खानेपानीको व्यवस्थापन गर्छौँ। त्यसको मर्मत सम्भार, त्यसमा राख्ने हेरालु र त्यसलाई सुरक्षित पिउने पानीको व्यवस्थापन चाहिँ हामी गर्छौँ भनेका छौँ। तपाईँहरूलाई खानेपानीको कारणबाट मेरो घरमा पानी पुगेको छैन, सरकारले हेरेको छैन भन्ने हामी पार्दैनौँ। वडा अध्यक्षलाई, वडा सदस्यलाई, गाउँपालिकाको अध्यक्षलाई, उपाध्यक्षज्यूलाई फोन गरेर एक कोइल पाइप दिनुहोस्, मेरो घरमा पानी छैन भन्ने तपाईँले भन्नु पर्दैन। तपाईँहरू बोर्डमा आबद्ध भइदिनको निम्ति आग्रह गर्न चाहन्छु। समस्या छ, हामीले पनि बुझाउन सकेनौँ होला, कहीँ आग्रह प्रभावका कारणले गर्दा राजनीतिक कुराहरू पनि ठोकिन्छन्। म यहाँबाट आग्रह गर्न चाहन्छु, यो मञ्चभित्र नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायत हाम्रो ज्वालामुखी गाउँपालिकामा क्रियाशील राजनीतिक दलका प्रमुखहरू हुनुहुन्छ। मैले विनीत भएर आग्रह गर्न चाहन्छु, हामीले राजनीति आग्रह पूर्वाग्रहका कारणबाट हामीले विकासका काम गरेका छैनौँ। काम गर्ने शैलीमा कहीँ त्रुटि भयो भने तपाईँहरूले हामीलाई खबरदारी गर्नुहोस्, हामी सच्चिन तयार छौँ। तर सिङ्गो ज्वालामुखी गाउँपालिकाको 6068 घरधुरीमा मिटर सहितको सुरक्षित खानेपानी वितरण गर्ने हाम्रो योजना छ, हाम्रो सरकारको, स्थानीय सरकारको योजना छ। त्यो योजनालाई सफल बनाउन स्थानीय सरकारले मात्रै नसक्ने भएका कारणले गर्दा राजनीतिक रूपले तपाईँहरूले पनि सहयोग गरिदिनको निम्ति आग्रह गर्न चाहन्छु। यसको मतलब यति भनिरहँदा तपाईँहरूले असहयोग गर्नुभएको भनेको छैन। तपाईँहरूका सहयोगको कारणले गर्दा 6068 घरधुरी मध्ये 2751 घरधुरीहरू अहिले हामीसँग जोडिसक्नु भएको छ। बाँकी उपभोक्ता समितिका आदरणीय अग्रजीहरू, उपभोक्ता समितिका आदरणीय अध्यक्षजीहरू, उपभोक्ता मित्रहरू, तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँलाई कसैले सुनेको छु मैले यो ज्वालामुखी खानेपानी बोर्डमा लयो भने उसैको सम्पत्ति हुन्छ, हामीले केही पनि पाउँदैन भनेर अलिअलि गाउँघरमा चर्चा हुन्छ। मेरो आग्रह छ तपाईँहरूलाई, त्यो सम्पत्ति लगेर हामीले बेच्ने होइन, हाम्रो नागरिकलाई सुरक्षित खानेपानी पुर्याउँछौँ। मर्म सम्मारको लागि एउटा पेपर लेखेर 10,000 र 1 लाख राख्दै भन्दै वडा सदस्य कहाँ पुग्नुपर्ने, सङ्घीय माननीय कहाँ पुग्नुपर्ने, प्रदेश माननीय कहाँ पुग्नुपर्ने, त्यो दिनको अन्त्य गर्नका निम्ति हामीले त्यो काम सुरु गरेका छौँ। म आग्रह गर्न चाहन्छु, आजैबाट तपाईँहरू कुनै सङ्घ संस्था समितिहरू, खानेपानीका समितिहरू खानेपानी बोर्डमा जोडिनु भएको छ भने जोडिनुहोस्। यो पनि नमुना सफा र स्वच्छ पालिका घोषणा गर्नेको एउटा सूचाङ्क हो। अर्को कुरा, अहिले आदरणीय रामप्रसाद सरले भन्नुभयो, अब तपाईँहरूले हामीले विषादी मल प्रयोग गरिरहेका छौँ, हामी त्यो विषादी मलको पनि अब न्यूनीकरण गर्नुपर्छ। हामीले यही उत्पादन गर्ने मललाई जोड्नु पर्ने। हाम्रा घसेउटाहरू छन्, सोत्तरहरू हालेर यही वस्तुहरू पालिएको छ, यहीँ नै हामीले मल उत्पादन गर्ने कुरामा जोड दिउँ। हामीले स्वस्थ पालिका बनाउन, स्वच्छ र नमुना गाउँपालिका बनाउन खानेपानीले मात्रै पुग्दैन। हामीले उत्पादन गर्ने, हामीले प्रयोग गर्ने, दैनिक प्रयोग गर्ने खाद्य वस्तु पनि अर्ग्यानिक हुनुपर्छ भनेर स्थानीय सरकारले यहीँको उत्पादनलाई जोड दिएको कुरा म आग्रह गर्न चाहन्छु। हामीले ज्वालामुखी गाउँपालिकामा निर्वाचित भएपछि अहिले उपाध्यक्षले भने जस्तै चारवटा मुख्य अन्तर्प्रदेशीय सडकहरू छन्, तपाईँहरूले हेर्नुभएको छ। ज्वालामुखी गाउँपालिकाको ससा अमराई दरभुङघाट सडक जुन कालोपत्रे हुन सुरु गरेको छ, हामी निर्वाचित भएपछि सुरु गरेका हौँ। निर्वाचित भएपछि हामीले भनेका थियौँ यसलाई कमसेकम 7 दोबाटेसम्म अनिवार्य हाम्रो कार्यकालभित्र ल्याइ पुर्याउँछौँ भनेर हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ। तर अहिले झन्डै 3.5 किलोमिटर बाटो सडक पिच भइसकेको छ। यो आर्थिक वर्षमा पनि नीलकण्ठ नगरपालिका र ज्वालामुखी गाउँपालिकाको बीचमा अन्तर्द्वन्द्व भएका कारणबाट रु 3 करोड रुपियाँ सङ्घीय सरकारबाट आएको स्थानीय पूर्वाधार कार्यालयबाट ठेक्का आह्वान हुनुपर्ने, तर आन्तरिक समस्याका कारणले गर्दा ठेक्का लाग्न सकेको थिएन। मैले अस्तिको कार्यक्रममा पनि भनेको थिएँ, गत वर्ष पनि 1 करोड रुपियाँ त्यसरी नै फ्रिज भयो। गत वर्षको 1 करोड र यो वर्षको 3 करोड गरी रु 4 करोडको काम अबको 15-20 दिनभित्रमा बोलपत्र आह्वान भएर यसको काम सुरु हुने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। परेको रकमबाट 25% रकम ससादेखि मैदी भन्ज्याङसम्म काम गर्ने र बाँकी 75%ले मैदी भन्ज्याङदेखि अमराई आउने सडकमा कालोपत्रे गर्ने गरी सहमति भएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। दारेगौडादेखिबाट कालोपत्रे सुरु गर्ने गरिएको जुन अलपत्र परेको छ, हामीले स्थानीय सरकारको तर्फबाट सङ्घीय सरकारमा त्यो बजेट फ्रिज नगर्नका निम्ति आग्रह गर्यौँ। अबको एक हप्ताभित्रबाट यो कालोपत्रे सुरु हुने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यति मात्रै होइन, दारेगौडाबाट यसै आर्थिक वर्षमा सङ्घीय सरकारबाट रु 3 करोड रुपियाँ परेको थियो, त्यो पनि आन्तरिक समस्याको कारणबाट बोलपत्र आह्वान हुन सकेको छैन, त्यो पनि बोलपत्र भइसकेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु र त्यो ठेक्काबाट पनि कालोपत्रे सुरु हुनेछ। मलाई कहिलेकाहीँ म ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 मा भएका कारणले गर्दा अलिअलि नागरिकले प्रश्न गरेर पैसा जति जम्मै उता लयो भन्नुभएको छ, एकचोटि गणना गरिदिनु होला। ससा अमराई दरबुङघाट सडक 4 करोड, दारेगौडा 7 दोबटे 3 करोड, अघिल्लो वर्षको 2 करोड, हिसाब गर्नुहोस् 4 2 6 1 1 7 करोड यहाँको काम भएको छ। चैनपुर जाने सडकमा हुलाक भन्ज्याङदेखि चैनपुर बुङ्गुटघाट जाने सडकमा जम्मा 3 करोड र सात भन्ज्याङ जानेदेखि खली जाने बुङ्गुटघाट जाने सडकमा जम्मा 2 करोड परेको। अलिअलि हामी चिया पसलमा मान्छेलाई उडाउनु पायो भने रमाइलो मान्छौँ। म यहाँ बुद्धिजीवी सरहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, मैले आदर र सम्मान गर्नुपर्ने, हामीलाई निर्वाचित गराउँदा यतिको जनप्रतिनिधि पठायो भने समृद्ध ज्वालामुखी बन्छ, समुन्नत ज्वालामुखी बन्छ भनेर आशा र भरोसा गरेर पठाउनु भएको थियो। मैले छातीमा हात राखेर भनेको छु, यो 5 वर्षबाट तपाईँहरूबाट विदाई हुँदै गर्दा यो समृद्ध ज्वालामुखी बनाउन मेरो मनमुटुले हामी जनप्रतिनिधि साथीहरूको सल्लाहबाट समृद्ध ज्वालामुखी बनाउने कुरामा कहीँ कतै चुकेका छैनौँ। म आग्रह गर्न चाहन्छु, मैले हिजो अस्ति मात्रै मैदीकोटको कार्यक्रममा आदरणीय प्रदेश माननीयज्यूलाई शिवराजज्यूलाई भने तपाईँले बोल्ने पुग्ने कुरा मात्रै बोल्नुहोला, धेरै माननीय मन्त्रीज्यूहरूले बोले तर पुर्याएनन्। म आग्रह गर्छु तपाईँहरूको जुन जुन मञ्चमा जे जे बोले त्यो कुरा गर्वको साथ पुर्याएका छौँ हामीले। सकेनौँ होला, हाम्रो स्रोत कम भएका कारणले गर्दा सम्पूर्ण काम गर्न सकेनौँ होला। आज टोल टोल बस्ती बस्तीमा कसैले भनेको छैन, प्रत्येक नागरिकको बच्चाहरूले, विद्यार्थी भाइ बहिनीहरूले अनिवार्य तथा निःशुल्क शिक्षाको निम्ति धादिङ जिल्लामा दोस्रो पालिका हो। हामीले चर्चा गरेनौँ होला। कक्षा 11 र 12 पढ्ने विद्यार्थी पैसाका कारणले विद्यालय जान नसकेर झोला बोकेर विद्यालय होइन घरतिर फर्किनु भएको विद्यार्थीहरूलाई घरतिर जाने वातावरण सिर्जना गर्यौँ। हामीले त्यो शिक्षालाई निःशुल्क बनायौँ। कतिपय विद्यालयमा कक्षा कोठा नभएका कारणले विद्यार्थी बस्न नसकेका कारणले नानी बाबुहरू एउटै कोठामा पढ्नु पर्थ्यो। हामीले एमजिएमएल कक्षा सञ्चालन गरेर विद्यालयमा कक्षा 1, 2 का 3 का विद्यार्थीलाई एकै कोठामा राखेर गुणस्तरीय शिक्षा सुरु गर्यौँ। त्यसको चर्चा हुँदैन। महिनामा एक दिन गाडी चढ्छौँ, त्यो धुलो खाएको कुरा हामी बढी चर्चाको विषय गर्छौँ। सामाजिक रूपमा रूपान्तरण हुने गरी हामीले काम गरेको कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो गर्नका निम्ति हामीलाई विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। यो निरन्तर अभियान हो, विकासका चरणहरू। आज हामी ज्वालामुखी गाउँपालिका मात्रै होइन, देशका यस्ता थुप्रै यस्ता गाउँपालिकाहरू छन् जहाँ हाम्रोभन्दा धेरै कमजोर स्थानीय तहहरू छन्। हामीले त ज्वालामुखी गाउँपालिकालाई चारवटै मुख्य सडकहरू कालोपत्रे गर्न सुरु गरेका छौँ। हामीले भन्यौँ यो निरन्तर आइरहने गरेर हामीले सङ्घीय सरकार र प्रदेश सरकारसँग अनुरोध गरेका छौँ। हामी हाम्रो तर्फबाट कोसिस गर्छौँ। म आग्रह गर्न चाहन्छु आदरणीय रामकुमार अधिकारीज्यूलाई सम्झन चाहे, गत 74 सालको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधि विनोद राज तिमल सिन्हाको नेतृत्वमा भएको सरकारको पालोमा आदरणीय रामकुमार अधिकारी सरको नेतृत्वमा प्रदेश माननीय हुनुहुन्थ्यो र स्थानीय सरकारले गाउँपालिकाबाट निर्णय गर्यो हामीलाई ज्वालामुखी गाउँपालिका वडा नम्बर 1, 2 र 4, 3 र 4 को लागि खानेपानी व्यवस्थापन गर्नु पर्यो भन्नुभयो। मान्य हुनुहुन्थ्यो रामकुमार सर, उहाँको नेतृत्वले एउटा खानेपानीको योजना भयो। गाउँपालिका सरकारले चाहिँ त्यसलाई अनुमति दियो र बुढीगण्डकी मैदीकोट लिफ्टिङ खानेपानी योजना बन्यो, बहुवर्षीय योजना बन्यो, तर डालोमा पैसा राख्न सकेन। डाक्टर साहबले नै राख्न सक्नु भएन विभिन्न कारणबाट। तर हामी भाग्यमानी बन्यौँ, यसै क्षेत्रबाट हामीले माननीय बनाउनु भएको आदरणीय रामनाथ अधिकारीको नेतृत्वमा कृषि तथा कृषि मन्त्री हुँदाफेरि उहाँको नेतृत्वमा गत वर्षदेखि 49 करोडको ठेक्का स्वीकृति भएको छ, स्रोत स्वीकृति भएको छ। अहिले 20 करोडको ठेक्कालाई अहिले निर्माण कम्पनीले काम सुरु गरेको छ, तपाईँले सबैले देख्नु भएको छ। मैले यहीँबाट भनेको छु, निर्माण कम्पनीलाई मैले अनुरोध गरेको 3 वर्षको ठेक्का हो, हामी निर्वाचित अब समय जम्मा हाम्रो 1.5 वर्ष बाँकी छ। 1.5 वर्षमा मैदीकोटमा त्यो 8 इन्ची पाइपमा पानी झार्ने प्रतिबद्धता यहीँबाट गर्छु, त्यो हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ र वडा नम्बर 1, 2 र 3 का आम जनतालाई हामी सुरक्षित खानेपानी पुर्याउनेछौँ। यो हामीहरू नेतृत्वमा गरेका छौँ र अब बाँकी रहेको 20 करोडको ठेक्का भएको छ। अब 29 करोडको ठेक्का त्यो स्रोत सुरिस्ताको निम्ति सम्बन्धित मन्त्रालयमा हामीले फाइल अगाडि बढाइसकेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। म यहाँलाई अर्को कुरा भन्न चाहन्छु, हामीले अहिले स्वस्थ पालिका नमुना र स्वस्थ पालिका बनाइसकेपछि शिक्षा, स्वास्थ्य, पर्यटनमा हेर्नुहोस्, तपाईँहरूको यही नजिक भएको मैदीकोट हामी निर्वाचित भएको 4 वर्ष कन्टिन्यू हामीले स्थानीय रूपमा पनि पैसा राखेका छौँ, प्रदेश सरकारसँग पनि त्यहाँ पैसा ल्याउन सफल भएका छौँ। हामीले माग्यौँ होला 10 करोड, आयो होला 20 लाख, हामीसँग स्रोत भएन होला, तर हामीले निरन्तर हाम्रो ज्वालामुखी गाउँपालिकाभित्र रहेका 5वटा अनकन्या मन्दिर, भोला मण्डली, त्यसपछि ज्वालामुखी मन्दिर, खरीकोट र मैदीकोट, यी 5वटा धार्मिक र पर्यटकीय स्थलहरूमा अनवरत रूपमा हामीले बजेट विनियोजन गरेका छौँ र यी धार्मिक र पर्यटकीय स्थलहरूलाई आन्तरिक पर्यटक आउने गरी त्यसलाई व्यवस्थापन गर्न लागेका छौँ। मैले शिक्षाको कुरा भने, स्वास्थ्यमा त हामी धादिङ जिल्लाको 46वटा स्वास्थ्य चौकी मध्ये ज्वालामुखी गाउँपालिका 3वटा स्वास्थ्य चौकी, ढोला स्वास्थ्य चौकी प्रथम, त्यस्तै मैदी स्वास्थ्य चौकी द्वितीय र त्यस्तै खरी स्वास्थ्य चौकी चौथो भएको छ। 46वटा स्वास्थ्य चौकी मध्ये हामी भन्छौँ के गर्यो, हामीसँग ठुलो ठुलो अस्पताल बनेनन् होला, डाक्टर रहेका डाक्टर भएनन् होला, तर हामीले आधारभूत स्वास्थ्य सेवा चाहिँ प्रत्येक नागरिकले पुग्ने गरी हामीले गरेका छौँ, त्यसको स्तरोन्नति पनि गरेका छौँ। अझ यसलाई व्यवस्थित गर्ने तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, हामी निर्वाचित भइसकेपछि यो 15 बेडको अस्पताल हामीले शिलान्यास गर्यौँ। अब यो शिलान्यास छैन, हामी हाम्रै पालोमा यसलाई सञ्चालन गर्ने गरी यही वर्षमा निर्माण कम्पनीलाई त्यो भवन हस्तान्तरण गर्न अनुरोध गरेका छौँ। असार मसान्तसम्म त्यो भवनको सबै निर्माण कार्य सम्पन्न गरी स्थानीय सरकारलाई हस्तान्तरण गर्ने प्रतिबद्धता जाहेर भएको छ। हामी त्यसमा निरन्तर लागेको कुरा पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यति भन्दै गर्दा हामीलाई गर्व छ तपाईँहरूले सहयोग गर्नुभएको छ। म आम नागरिकलाई अनुरोध गर्न चाहन्छु, आज यो नमुना सफा र स्वच्छ वडा त घोषणा गर्यौँ, तर यसलाई निरन्तरता दिने कुरा चुनौतीपूर्ण छ। यसलाई हामी कति निरन्तरता दिन सक्छौँ? आज सबैको घरमा जाँदा आँगन पोतेको छ, शौचालय सफा छ, भान्सा कोठा सफा छ, फिल्टरमा पानी राख्नु भएको छ, खाना खाँदै गर्दा पनि खाना छोपेर राख्नु भएको छ पकाएको भाँडोमा। तर अब 15 दिनमा आउँदा झिँगा फन्किने हो कि, शौचालयको बाल्टी अल्ततिर फाल्ने हो कि, आँगनभरि दिशा पिसाब छरपष्ट हुने हो कि, हामीलाई चिन्ताको विषय छ। म आग्रह गर्न चाहन्छु, तपाईँ सुरक्षित हुनुपर्छ, तपाईँ स्वस्थ हुनुपर्छ, तपाईँले खाने भान्सा कोठा सफा हुनुपर्छ, शौचालय सफा हुनुपर्छ, आँगन सफा हुनुपर्छ भनेको तपाईँहरूकै निम्ति हो। सरकारले अभियान सुरु गरेको, नागरिकलाई सचेत बनाएको, तर यो दैनिकी कार्य गर्ने काम तपाईँहरूको हातमा छ। आदरणीय टोल विकास संस्थाका आदरणीय अध्यक्षज्यूहरू, यहाँ सजी सजावट भएर आउनुभएका आमा दिदी दाजुभाइ तर्फ अनुरोध गर्न चाहन्छु, तपाईँहरूको घर आँगन सफा भएको देख्न पाऊँ। सरकारले यो अभियान चालेको छ। अबको 4 वर्षमा ज्वालामुखी गाउँपालिकामा अहिले टिनाले बाँडेको शौचालय होला। अबको 4 वर्षभित्रमा प्रत्येक नागरिकको घरमा अहिले आइसिडिसीले बनाएको शौचालय जस्तै 6068 घरधुरीमै त्यस्तै शौचालय बनाउने अभियान चाल्नेछौँ। यो कुरा पनि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यसलाई निरन्तरता दिन टोल विकास समितिका आदरणीय अध्यक्ष लगायत समितिका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मैले यसो भनिरहँदा आज मलाई दुई चारजना मान्छेहरूको नाम लिन मन लाग्यो। हामी रमाइलो गर्दै हिँड्यौँ, अघि कुरा आयो मैदी भन्ज्याङमा, मैदीकोटमा त्यत्रो कार्यक्रम भएको थियो। यो कार्यक्रममा ज्वालामुखी गाउँपालिकाले हामी निर्वाचित भइसकेपछि प्रत्येक वडामा एउटा सामुदायिक स्वास्थ्य सहजकर्ता राखौँ भन्ने कुरा प्रस्ताव आयो। मैले किन राख्ने भनेर सोधेँ। सुजनजी कता जानुभयो? यतै हुनुहुन्छ होला, हाम्रो स्वास्थ्य शाखा प्रमुख, यही मैदीले जन्माएको छोरो। उहाँले स्वास्थ्य शाखा प्रमुख, उहाँले भन्नुभयो, अध्यक्षज्यू हाम्रो स्वास्थ्य कर्मी घर घरमा पुग्न भ्याएन, सामुदायिक स्वास्थ्य सहजकर्ता राखौँ, टोल घरमा गएर औषधि उपचार पनि गर्छन्, सामान्यतया घर आँगन पनि सरसफाइ हेर्छन्, राखौँ। मैले भने स्रोत छैन अध्यक्षज्यू, जम्मा वर्षमा 15 लाख खर्च हुन्छ होला, तर एउटा बिरामी हो भने 2 लाख 4 लाखको निम्ति अध्यक्षज्यू सिफारिस गरिदियो भन्दै तपाईँ कहाँ आउनुहुन्छ, यो काम गर्नु पर्यो भन्नुभयो। सुरुमा मैले मानिनँ, पछि धेरै उहाँले अनुरोध गर्नुभयो, मैले पनि अब आफ्नै स्वास्थ्य शाखाको प्रमुख ठिकै होला भनेर पहिलोचोटि माने। अहिले तपाईँको घरमा जाने स्वास्थ्य सहजकर्ता जसले तपाईँको घरमा प्रत्येक दिन तपाईँले बोलाएको दिन तपाईँको घरमा पुग्नुहुन्छ। हामीले यो प्रत्येक वडामा राखेका छौँ। यसलाई अहिले बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले हामीले 3 वर्षदेखि गरेको, 3.5 वर्षदेखि गरेको कार्यक्रमलाई बागमती प्रदेश सरकारले नमुना कार्यक्रम भनेर राखेको रहेछ। मैले त्यो कार्यक्रममा गर्वको साथ बोलेँ, तपाईँको बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय राखेको कार्यक्रम ज्वालामुखी गाउँपालिकाले 3 वर्ष पहिले सुरु गरिसक्यो भन्ने। अनि उहाँले के भन्नुभयो थाहा छ? तपाईँले बनाएको ऐन कानुन कार्यविधि हामीलाई नै दिनुहोस् भन्नुभयो। छाती फुलाएर गर्वका साथ तपाईँहरूको प्रतिनिधित्व गरेर, तपाईँ प्रत्येक नागरिकको प्रतिनिधित्व गरेर ज्वालामुखीले यस्तो बनाएको छ भनेर देखाएँ। आज ज्वालामुखी गाउँपालिका यहीँबाट सुनिरहेको छ, समाचारकर्मी साथीहरूले यहाँ समाचार बनाइरहनु भएको छ। ज्वालामुखी गाउँपालिकाको नाम लिएर खानेपानी मन्त्रालयमा जानुहोस्, खानेपानी विभागमा जानुहोस्, प्रदेशमा जानुहोस्, हामीलाई खानेपानीमा पैसा माग्यो भने मागेको 2 दिनभित्रमा स्वीकृत हुन्छ। मलाई चाहना छ अब आउने आर्थिक वर्ष असार मसान्तको बजेटमा ज्वालामुखी गाउँपालिकाको स्वास्थ्य क्षेत्रमा रकम राख्नका निम्ति स्वास्थ्य मन्त्रालयले पनि तपाईँको कार्यविधि तपाईँहरूको अनुसरण गरेर हामी कार्यक्रम ल्याउँछौँ र तपाईँहरूको गाउँपालिकालाई नमुना पालिका छनौट गरेर कार्यक्रम सुरु गर्छु भन्नुभएको छ। त्यसको निम्ति तपाईँहरूले जुन सहयोग गर्नुभएको छ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी त्यो अभियानमा जोडिएका छौँ र आग्रह गर्न चाहन्छु तपाईँको टोल बस्तीमा अब हामी प्रतिस्पर्धा गराउँछौँ। 15 दिन, 1 महिना, 2 महिनामा तपाईँको वडाको वास कमिटीका साथीहरू तपाईँको घर निरीक्षण गर्न आउँदा आज जस्तो थियो त्यस्तै देख्न पाऊँ। जुन टोल सुधार समितिले आफ्नो टोललाई आज जस्तो राख्नु भएको छ, हामी फेरि निरीक्षणको क्रममा आउँदा त्यस्तै राख्नुभयो भने तपाईँहरू सिङ्गो गाउँपालिकाको तर्फबाट सम्मानित गर्ने कुरा पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यति भन्दा 10 मिनट भने 15 मिनट भयो होला, जेसुकै भयो स्थानीय सरकारको तर्फबाट हामीले गरेका कुरा पनि तपाईँहरूलाई पस्कनु पर्ने भएका कारणले गर्दा समय खर्चे। तर यति भनिरहँदा मैले ज्वालामुखी गाउँपालिका सामुदायिक स्वास्थ्य सहजकर्ता सीता लामा बहिनी मैले एकचोटि अगाडि आइदिन अनुरोध गरेँ। सीता लामा बहिनी कहाँ हुनुहुन्छ? त्यस्तै देवी जोशी हुनुहुन्छ, उहाँ सामुदायिक रूपान्तरण समाजको देवी जोशी बहिनी, उहाँलाई पनि अगाडि आइदिने कुरा अनुरोध गर्दछु। इन्द्र थापा भाइ कहाँ हुनुहुन्छ? उहाँलाई पनि आइदिन अनुरोध गर्दछु। इन्द्र थापा भाइ आइदिनु होला। र वाइन टु वाटरबाट हुनुहुन्छ नारायण उपाध्याय भाइ, उहाँलाई पनि म एकचोटि यहाँ आइदिन अनुरोध गर्दछु। जसले तपाईँको घरमा प्रत्येकचोटि 4 चोटिसम्म पुगेर तपाईँको घर कस्तो छ भनेर निरन्तर पुग्नु भएको छ। कसै कसैले त कतिचोटि आला दिशा गर्न नि सिकाएको छ, पानी लान नि सिकाएको छ, आयन पोत्न नि सिकाएको छ, भात पनि भनेको छ, लोटा लिएर शौचालय जा भनेको छ भनेर कराउनु भएको छ। भन्दा भन्दै पनि यो सरकारको अभियान हो, तपाईँका निम्ति गरेको भनेर जोस जाँगरका साथ गरिदिनु भयो। यी अनुहारहरूलाई एकचोटि जोरदार ताली लगाइदिनु निम्ति अनुरोध गर्दछु। हाम्रो मिसन पुरा गर्नको निम्ति, हामीलाई सुसज्जित गर्नका निम्ति उहाँहरूले जुन अहोरात्र गर्नुभयो, उहाँहरूलाई सिङ्गो ज्वालामुखी गाउँपालिकाबाट सम्मान व्यक्त गर्न चाहन्छु र तपाईँहरूको तर्फबाट तालीको अपेक्षा गर्दछु। यति भन्दै यो कार्यक्रममा सहभागी बनिदिनु भएको छ, यहाँ आइदिनु भयो, यो कार्यक्रमलाई निरन्तरता गरिदिनुहोस्। सरकार तपाईँको घर दैलोमा सधैँ पुग्नेछ।
हाम्रो स्रोत कम भए पनि दिनदुखीहरूको निम्ति सधैँ तपाईँको घर दैलोमा पुग्ने प्रतिबद्धता जाहेर गर्दै यो भव्य र सभ्य कार्यक्रम गर्नुभएकोमा आदरणीय वडा अध्यक्ष लगायत जनप्रतिनिधि साथीहरू, म यो वडाको वडा जनप्रतिनिधि साथीहरूलाई एकचोटि उठिदिन अनुरोध गर्दछु। आदरणीय वडा अध्यक्षज्यू, जनप्रतिनिधि साथीहरू कता हुनुहुन्छ? उहाँहरूको एकदम सक्रियता थियो, उहाँहरूले जुन इनिसिएसन लिनुभयो, सक्रियता कायम गर्नुभयो, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई पनि एक जोरदार ताली लगाइदिनु होला। त्यस्तै हाम्रो ज्वालामुखी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख सुजनजी हुनुहुन्छ, एकचोटि अगाडि आइदिनु होला। सुजनजी प्लिज एकचोटि अगाडि आइदिनु होला। र त्यस्तै खानेपानी बोर्डको सबिना म्याडम, तपाईँ पनि एकचोटि अगाडि आइदिनु होला, जसले एकदम क्रियाशील भएर यो अभियान सञ्चालन गर्न लाग्नुभयो। तपाईँहरू बधाईको पात्र हुनुहुन्छ र एकचोटि उहाँहरूलाई पनि जोरदार ताली लगाइदिनु होला। यति भन्दै अब तपाईँहरू आशा बहिनीको नृत्यमा, आशा बहिनीको गीतमा रमाउनको निम्ति समय हस्तान्तरण गर्दै मेरा कुरा सुनिदिनु भयो, तपाईँहरूसँग सधैँ सामिप्यमा रहने प्रतिबद्धता जाहेर गर्दै यो भव्य र सभ्य कार्यक्रम गर्नुभएकोमा आदरणीय वडा अध्यक्ष लगायत जनप्रतिनिधि साथीहरूलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
मेरो नाम भेषबहादुर सिलवाल, आमना टोल सुधार समितिको अध्यक्ष हो। मलाई आज यो गर्व लागिरहेको छ हेर्नुहोस्, तर मैले दुःख पाएको कुरा गर्नुभन्दा म पनि त्यस्तो सम्पन्नशाली मान्छे त होइन। मलाई टोल सुधार समितिको अध्यक्ष बन्नु, संयोजक बन्नु भएर साथीहरूले भन्नुभयो, कस्तो हुँदो रहेछ बन्न पऱ्यो भनेको, बन्न त बनियो। लास्टै अब पहिला त सम्झाउनु लास्टै गाह्रो हेर्नु, घर कसैको सफा छैन, टोयलेट सफा छैन, खाना छोपेर राखेको छैन। गएर भन्न थाल्यो भने तँ त अब सिकेर आएछस्, भत्ता खाछस्, तैँले त गर्छस्, हामीले के खाएर हामी गर्ने? यो सम्झाउनु मलाई लास्टै धेरै गाह्रो भयो। कतिले त मलाई ताकुर माकुर पनि गरे, कसैले मलाई त एकदम नराम्रोसँग पनि भने, परिवारले पनि पहिला पहिला साथ दिनु भएन। तँलाई हुँदैन खाँदो, न केही पाउनु न केही गर्नु, त हुँदैन खा दुनियाँको गाली खाएर आजैबाट छोड त भनी भनी मलाई लास्टै धेरै गाह्रो भएको थियो। पछि पछि सम्झाउँदा सम्झाउँदै गर्दा आज यो ठाउँसम्म आइपुग्दा मलाई गर्व, गाउँमा सबै सम्झाएर मैले एकदम व्यवस्थित तरिकाले आज घर एकदम नमुनाको घर बनाएर पनि पुरस्कृत हुनुभएको हाम्रो साथीहरू। गाउँ अहिले राम्रो छ र म निरन्तर लागिरहन्छु लाग्न चाहिँ। अब चाहिँ मलाई बानी पनि पऱ्यो, सम्झाउँदा पनि अलिक सम्झिन थाल्नु भएको छ, मलाई साह्रै खुसी लागेको छ। हस्, धन्यवाद।